नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज हामी सरकारको काम कारबाही त्यस्तै गरी संसदको कार्य सम्पादनका बारेमा विशेषतः छलफल गर्नेछौँ। त्यस्तै गरी नेपालको आदिवासी जनजाति आन्दोलन कहाँ पुग्यो र कता जाँदैछ त्यसका विषयमा पनि छलफल गर्नेछौँ। यसका लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद डाक्टर विजय सुब्बा। उहाँ लामो समयदेखि आदिवासी जनजाति आन्दोलन र कम्युनिस्ट पार्टीमा क्रियाशील हुनुहुन्छ। त्यसैगरी उहाँले सन् 1990 देखि सन् 2010 सम्म नेपालको आदिवासी जनजाति आन्दोलनको बारेमा अध्ययन अनुसन्धान गर्नुभएको छ र सो विषयमा PhD गर्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
के गर्दै हुनुहुन्छ तपाईँ अचेल?
अहिले त अब मूलत राजनीति हो, त्यस पछाडि साहित्य, सङ्गीत आदि कुराहरू छन्।
हजुर। साहित्य, सङ्गीत, राजनीति। हजुर, साहित्यमा के कस्ता खालका किताबहरू लेख्नुहुन्छ?
म कविता, गीत, गजल र सङ्गीत बनाउँछु अनि यात्रा संस्मरण, यी विविध विधाहरू म यसो कोर्ने प्रयत्न गर्छु।
हजुर। हजुर। कतिवटा किताब निकाल्नुभयो?
मेरो गजल सङ्ग्रह, बाल गजल सङ्ग्रह ज्ञानवाकर पौडेलसँग सम्पादन गरेको एउटा, त्यो समेत 7वटा छन् अहिले।
हजुर। हजुर।
मैले 2041 सालमा एउटा सङ्गीत सङ्ग्रह, गीत सङ्ग्रह प्रकाशन गरेको थिएँ। त्यहाँदेखि यता जम्मा 7वटा भनौँ न
तपाईँले भन्नुभयो साहित्य, तपाईँले साहित्य लेख्नुहुन्छ होइन, जस्तो गीत, कविता, गजल, यो कस्तो खालको राजनीतिक खालको हुन्छ कि कस्तो खालको के हुन्छ यसमा?
गजल। म प्रगतिवादमा विश्वास गर्ने मान्छे, प्रगतिशील,
प्रगतिशील भनेपछि तपाईँको त्यहाँ राजनीतिक कुराहरू चाहिँ हुन्छ,
एकदम धेरै नै त्यो हुन्छ। र म जे लेख्छु देश र जनताको निम्ति, त्यसले केही न केही दियोस् भन्ने ठान्छु र त्यही लेखिरहेको हुन्छु।
शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार। हजुर हजुर। ठिक छ, यस सम्बन्धी कुरा हामी पछि गरौँला। अहिले जस्तो सरकार तपाईँको निराशा नै निराशाको निसानामा छ, सरकारले लोकप्रिय कामहरू गर्न सकिएन, सरकारले जनअपेक्षाकृत काम गर्न सकिएन भनिरहेको यो अवस्था छ। अहिलेको तपाईँको जनताको गुनासो छ, जनताको टिकट पनि यस्तै खालको छ आम जनताको। तपाईँ चाहिँ के देख्नुहुन्छ, सरकारले काम राम्रै गरेको छ कि अथवा छैनन्?
सरकारको जसरी आलोचना भएको छ त्यो आलोचना चाहिँ बेसी अपेक्षा गरेको समूहको हो।
हजुर।
अनि एउटा कुरा कम्युनिस्टहरूको सरकारको विरुद्धमा राजनीति गरिरहेका मान्छेहरूको हो त्यो। अनि सरकारले गर्दै नगरेको त होइन नि, योभन्दा अगाडि जस्तो सरकारहरू थिए, जस्ता सरकारहरू थिए, उनीहरूले जसरी मुलुकलाई जथाभावी ढङ्गले गलत ढङ्गले चलाइरहेका थिए, नीति हिसाबले, कार्यक्रमको हिसाबले, त्यस्तो छैन।
हजुर।
अहिले राम्रो छ, राम्रो गरी अगाडि बढ्न खोजिरहेको अवस्था छ। तर पनि अब जनताले चाहे जस्तो नभएको त्यस्तो बाहिर व्यापक सुनिन्छ र मलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्छ।
हजुर।
हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली वास्तवमा भिजन भएको र देशलाई यसो गर्छु भन्ने एउटा बाटो, रोडम्याप क्लियर भएको मान्छे। तर प्रधानमन्त्रीलाई सहयोग गर्ने सहयोगी हातहरू, उहाँको मन्त्रीहरू अनि सिङ्गो स्थायी सरकार भनिन्छ, ब्युरोक्रेसीले राम्रो सहयोग गरेको छैन भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
त्यसैले सरकार जति मात्रामा अगाडि बढ्नु पर्थ्यो त्यति अगाडि बढ्न सकेको चाहिँ छैन। जस्तो सरकारले नीति बनाउँछ, कार्यक्रम बनाउँछ, कुनै कुरा म यसो गर्छु भन्छ, उसलाई अगाडि बढ्न दिँदैन।
हजुर।
त्यो ब्युरोक्रेसीले राम्ररी सम्पूर्ण हिसाबले सहयोग गरेको म देख्दिनँ। अब यो देश हो, हाम्रो देशका मन्त्रीहरू सबै हामीले एकदम 100% योग्य हुनुपर्छ भन्न ठान्छौँ, त्यस्तो त कोही पनि हुँदैन।
हजुर।
त्यसैले यो आलोचना विभिन्न कोणबाट आएका हुन्छन्।
भनेपछि सरकारले काम गर्न सकिएन अथवा प्रधानमन्त्रीलाई अरूले सहयोग गर्न सकिएन, त्यही भएर सरकार असफल छ।
सरकारले गलत गरेका छैन। योभन्दा अगाडिको सरकारहरू जसरी अनियन्त्रित ढङ्गले जे पायो त्यही गर्ने किसिमले अगाडि बढ्थ्यो, त्यस्तो छैन।
हजुर। हजुर।
सही काम गर्छु भनेर अगाडि बढेको छ, इमान्दार ठाउँमा बसेको छ। र यसको आलोचना, अब आलोचना त सबैको आउँछ होइन, केपी शर्मा ओलीको नआउनु पर्ने, अरू अरू प्रधानमन्त्रीहरूको नआउनु पर्ने, तर आइराखेको हुन्छ। त्यसै मान्छेले बेसी आशा गरेपछि त्यो हुन्छ नै, पुरा भएन भन्छन्। सरकार योभन्दा अगाडिको सरकारभन्दा अहिले राम्रो छ, बलियो ढङ्गले अगाडि जान खोजिरहेको छ। तर पनि जनताले खोजे जस्तो सबै प्राप्त गर्ने अवस्था अहिले पनि छैन, किनभने हाम्रो संरचना त अगाडिकै छ नि।
योभन्दा अगाडिको हजुर हजुर तपाईँको योभन्दा अगाडिको सरकारहरू तपाईँको चाहिँ यति चाँडो चाहिँ तपाईँको चाहिँ अलोकप्रिय पनि भएका छैनन्। योभन्दा अगाडिको सरकारभन्दा यो सरकार पावरफुल पनि छ होइन, तर पनि काम गर्न सकिएन, देखिएन, किन होला?
त्यो एउटा कारण छ। यति चाँडो यस्तो यति चाँडो अलोकप्रिय त्यस्तो त मलाई लाग्दैन। अलोकप्रिय हुँदैछ त्यस्तो चर्चा चल्दैछ, त्यो सत्य हो।
हजुर
तर के हो भने योभन्दा अगाडिको सरकारलाई हामी हेर्दै के हेर्थ्यौँ भने यो 7 महिना 9 महिना यस्तै यस्तै भन्थ्यौँ र त्योबाट बेसी अपेक्षा हुँदैन थियो कि, किनभने त्यो ढलिहाल्छ, के हुन्छ के हुन्छ है।
हजुर
अब अहिलेको सरकार दुई तिहाई बहुमतको समर्थन भएको सरकार भनिन्छ, नेकपाको आफैमा पनि प्रचण्ड बहुमत छ र सरकार सत्ता पक्ष अहिले दुई तिहाई बहुमतको अवस्थामा छ।
हजुर हजुर हजुर
यस्तो बहुमतको सरकारले अब त जे पनि गर्नुपर्छ, गर्न सक्नुपर्छ भन्ने जुन आशा छ, आकाङ्क्षा छ, अपेक्षा छ, हो त्यो चाहिँ पुरा नभएको अवस्था हो।
हजुर।
त्यसैले आलोचना भएको
भनेपछि यसरी बुझ्दा हुन्छ होला तपाईँको केपी शर्मा ओली अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाका तपाईँको चाहिँ नेतृत्वले जनतालाई बढी नै सपना बाँडेको कि, धेरै ठुलो ठुलो सपना बाँडेर पनि त्यस्तो हुन गएको कि, अब तपाईँको ठुल्ठुला विकास निर्माण भनेको रेलदेखि लिएर तपाईँको चाहिँ पानी जहाजदेखि लिएर सुतेकै ठाउँमा तपाईँको चाहिँ भात खुवाइन्छ, कसैले काम गर्नु पर्दैन, भोकमरी हुने छैन, अथवा चाहिँ घर घरमा पुगेर चाहिँ तपाईँको चाहिँ नमस्कार गरिन्छ, 5000 बाँडिन्छ, दिइन्छ भनेको छ वृद्धाहरूलाई।
होइन। यस्तो
यो स्थिति अलिकति सरकारले बढी चाहिने भन्दा बढी अलि नसक्ने खालले बोलेको हो कि?
होइन, यो सबै काम तपाईँले जे जे भन्नुभयो त्यो सबै काम गर्न सकिने कामहरू हुन्।
हजुर
विदेशमा हुन्छ भने यहाँ नहुने कुरै छैन।
छैन।
तर प्रधानमन्त्रीले जुन दृष्टि राख्नु भएको छ, जुन दृष्टिकोणले म देश यसरी बनाउँछु भन्नुभएको छ, त्यसलाई सहयोग गर्ने अघि मैले भने ब्युरोक्रेसी, उहाँका सहयोगी हातहरू, सरकारका मन्त्रीहरू, सिङ्गो अब दलीय व्यवस्था हो, पार्टीहरूले पनि रचनात्मक ढङ्गले आलोचना, आत्मालोचना यो के हो, यो सबै विधिलाई प्रयोग गर्नुपर्छ।
हजुर हजुर हजुर।
त्यो सपना बाँड्ने कुराहरू नभएको कुरो होइन। मान्छेले सपना नदेखेपछि भिजन भिजन भन्छन्, भिजन भनेकै सपना हो। सपना सबैले देख्छ नि। अहिलेको सरकारको आलोचना गर्ने विशेष गरी सत्ताको प्रतिपक्ष छ नि, उसको पनि त भिजन हुन्छ, सबैले भिजन राख्छ
तपाईँहरूको पार्टीभित्रको नेताहरू असन्तुष्टि छ, सांसदहरूको असन्तुष्टि छ,
होइन, त्यो त हुन्छ नि। म अघिकै कुरा गर्छु, सपना सबैले बाँडे हुन्छ,
त्योभन्दा ठुलो त तपाईँहरूलाई भोट दिने जनताको असन्तुष्टि छ।
ठिक छ, सबै हो।
हजुर
त्यो सबैलाई सम्बोधन गर्ने भनेको सपना हो। सपना योभन्दा अगाडिको प्रधानमन्त्रीहरूले यसरी सपना बाँडे जस्तो लाग्दैन मलाई, लाग्दैन, त्यस्तो भएन पनि। र मतको हिसाबले सरकार बलियो र कमजोरको हिसाबले पनि यस्तो थिएन।
हजुर
सपना बाँड्छन्, सबैले बाँड्छन्। यो सपनालाई पुरा गर्ने वरिपरिका जुन वातावरण छ, सम्पूर्ण वातावरण, त्यो ठिक हुनुपर्छ। अब जस्तो ग्यास यो प्याट्ट बाल्दा यसो स्टोभ बल्ने अनि भात पकाउने ठुलो कुरै होइन नि त्यो, पानी जहाज ठुलो कुरो होइन, जे कुरा गरिरहेको छ ठुलो कुरो होइन।
हजुर
तर यो सपनालाई पुरा गर्नको निम्ति जसले सहयोग गर्नुपर्छ त्यो सहयोग भइराखेको छैन। अब पार्टीभित्रको असन्तुष्टि भन्नुहुन्छ, असन्तुष्टि नभएको, सन्तोष र असन्तोषको द्वन्द्व नभएको संसारमा कहीँ पनि हुँदैन। पार्टीभित्र कोही मन्त्री भएन भनेर असन्तोष हुन्छन्, कोही नेता हुन पाइएन भन्छन्, कोही कहाँ पुगेन भन्छन्, यो यस्तो हुन्छ। अब प्रष्टै नेपालको राजनीतिक दलहरूमा एकअर्कामा त्यो सिधा शब्दभन्दा गुटबन्दी छँदैछ, एकअर्कामा मनोमालिन्य छँदैछ, यसलाई समाप्त गर्नुपर्ने हो। तर अब हामी पिछडिएको समाजको उत्पादन हौँ। हामीमा विकसित संस्कार संस्कृति आइसकेकै छैन, हामीसँग त्यो विकासै भएको छैन।
हजुर
त्यसैले हामी सुसंस्कृत नभइन्जेलसम्म लोकतन्त्र प्रजातन्त्र जे भने पनि यो कहाँ केन्द्रित हुन्छ, देश र जनताको लागि हो नि, कहाँ केन्द्रित हुन्छ भन्ने कुरामा जबसम्म गम्भीर भइँदैन यो यस्तो भइरहन्छ यो।
हजुर।
त्यसैले पार्टीभित्रको मनोमालिन्य, देशभित्रको यो विभिन्न मतभेदहरू, सबै कुराहरू हाम्रो पिछडिएको मुलुकको चिन्हहरू हुन्, चरित्रहरू
तपाईँको कुरालाई नै आधार मान्ने हो भने गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, जेसुकै आयो भनौँ न, सङ्घीय शासन प्रणाली आयो, जे आए पनि तर काम गर्ने तौर तरिका र शैली त पुरानै देखियो होइन भन्ने तपाईँको कुरा पनि भयो।
आयो।
यतिको तपाईँको 2/3 बहुमत छ, सबै चेन्ज गरिदिनुहोस्, परिवर्तन गरिदिनुहोस्, संरचनामा परिवर्तन गरिदिनुहोस्, नियम कानुनहरू बनाइदिनुहोस्, म्यानेजमेन्ट भन्ने पार्ट आउँछ नि त, त्यो म्यानेजमेन्टलाई व्यवस्थित गर्नुहोस्।
ठिक छ, एकदमै तपाईँले भन्नुभयो त्यो ठिक छ, ठिक छ, ठिक छ।
यतिका सल्लाहकारहरू छन्, यतिका सांसदहरूको जम्बो टिम छन्, केन्द्रीय कमिटी छ 441 जना, तपाईँको सहयात्री अरू दलहरू पनि छ, सत्तारूढ दलहरू, यत्तिको धेरै ठुलो मान्छेहरू मिल्दा त यो त टिमवर्क हो नि त।
होइन त, तपाईँको
टिम स्पिरिटमा तपाईँहरूले किन डाल्न सक्नुहुन्न?
कुरा एकदम सही, तर मैले अघि भनेको कुरालाई फेरि जोड्नुपर्छ।
हजुर।
हामी यही समाजका उत्पादन हौँ। यही समाजको संस्कृति, परम्परा, चलन, बेहोरा भएका मान्छे हौँ। यो बेहोरा भएको मान्छेले तपाईँले भने जस्तो जुन एउटा सुसंस्कृत कुरा गर्नुभयो नि, त्यहाँसम्म आउनै बाँकी छ के। जस्तो हाम्रो
कहिले आउँछ जस्तो छ,
गर्ने के अब यो समय लाग्छ, तर सही कुरा एउटा कुरा के हो भने हामी राजनीतिक नेतृत्व गर्ने, देश चलाउने मूल थलो त राजनीति हो।
तर आकलन हुन्छ नि त। हजुर।
राजनीतिक नेतृत्वले तपाईँले भने जस्तो सुधार गर्ने कामको नेतृत्व गर्नुपर्छ। हाम्रो दुर्भाग्य हो, यो देशको राजनीतिक नेतृत्वले तपाईँले भने जस्तो, तपाईँले खोजे जस्तो म पनि त्यही खोज्छु, यस्तो संस्कार बसाउनको निम्ति नेतृत्व गर्न पर्थ्यो, हुन सकेका छैन।
हजुर।
जस्तो तपाईँ सोचिरहनु भएको छ, म त्यही सोच्छु। तपाईँ पनि निर्णायक होइन र म पनि निर्णायक होइन, मभन्दा माथि थुप्रै नेताहरू हुनुहुन्छ। त्यसैले निर्णायक नेतृत्वबाट, देशकै नेतृत्व भनौँ, राजनेता मात्रै होइन, निर्णायक नेतृत्वबाट यो देशलाई अगाडि बढाउनको निम्ति पहिला सुरु गर्नुपर्छ।
हजुर।
सुसंस्कृत हुनु पर्यो, देश र जनताको निम्ति मात्र हित सोच्नु पर्यो, अनि अगाडि बढ्नु पर्यो। अनि तपाईँले भने जस्तो, मैले भने जस्तो, हामीले माग गरेको जस्तो संस्कार आउँछ। त्यसो भएपछि प्रतिपक्ष, विरोधी, कुनै पनि एक अर्काको त्यो दुई पक्ष हुन्छ नि, त्यो दुवै पक्ष पनि त उत्तिकै जिम्मेवार हुनु पर्यो। ल सरकार पक्ष, सत्ता पक्ष चलिरहेको हुन्छ, प्रतिपक्षले पनि त तपाईँले भने जस्तो संस्कारयुक्त भएर अगाडि जान सक्नु पर्यो, जान सोच्नु पर्यो।
हजुर।
अब हामी विदेशको थुप्रै थुप्रै विकसित मुलुकहरूको पार्लियामेन्ट्री प्र्याक्टिसेस सबै हेरेर पनि आउँछौँ, सबै थाहा छ हामीलाई, पढ्छौँ, भाषण गर्दा, कार्यपत्र प्रस्तुत गर्दा हामी भन्छौँ पनि, तर त्यही काम व्यवहारमा हामी उतार्दैनौँ।
हजुर।
हाम्रो देशको दुर्भाग्य त्यो हो। त्यसैले हामी जे पढ्छौँ, बुझिसकेका छौँ, जे देखिसकेका छौँ, ती कुराहरूलाई व्यवहारमा उतार्न प्रयत्नरत हुनुपर्छ।
हजुर।
त्यो चाहिँ सम्भव भएको छैन। त्यसैले तपाईँको माग बमोजिमको देश बनेको छैन। र तपाईँले भन्नुभयो अघि सबै सुधार्नुपर्छ नि, सुधार्नुपर्छ भनेर हामीले डायग्नोसिस गऱ्यौँ, तर सुध्रिने चाहिँ को भने नेपाली होइन, नेपाली ब्युरोक्रेट्स, नेपाली नेताहरू हो। अब त्यो सुध्रिने चाहिँ आफूले सुधार्ने उसमा जान सकिरहेको छैन। सुध्रिन खोज्दा खोज्दै पनि वर्षौँदेखिको जो उसको दिमागमा रोपिएको छ संस्कार, यो बेहोरा, चरित्र, त्यो फाल्न गाह्रो हुँदो रहेछ। यो फाल्न समय लाग्छ
सबैभन्दा पहिला सुध्रिने त तपाईँको चाहिँ नेतृत्व सुध्रिनु पर्यो, सत्तारूढ सुध्रिनु पर्यो, मूलै सफा हुनु पर्यो नि त पहिला, सबैभन्दा पहिला, त्यसपछि पो खोल्साहरू सङ्लो हुन्छ।
सबैतिर, सबैतिर होइन। मूल सफा एकदम मूल सफा हुनुपर्छ। मूलले सबैभन्दा पहिले प्रयत्न गर्नुपर्छ, तर त्यो हुन सकेका छैन।
हजुर। तर त्यो नेपालमा देखिएन, दुर्भाग्यपूर्ण रूपमा भन्नुपर्छ हामीले।
मैले अघि भने अब यसो गर्नुपर्छ। नेकपाको यत्रो प्रचण्ड बहुमत छ होइन, अब यस्तो सरकारले त केही गर्नु पर्यो नि भन्ने मलाई पनि लाग्छ। जस्तो विगतमा नेपाली कङ्ग्रेसले, म 48 सालदेखि संसदमा छु, यो मेरो तेस्रो चोटि, 48 र 56मा नेपाली कङ्ग्रेसको आफ्नै एक्लो सरकार, उसले सरकार चलाएको बेला र अरू पार्टीहरूलाई संयुक्त सरकारमा समावेश गरेर उसले नेतृत्व गरेको बेलाको सरकारहरूले नेपाली कङ्ग्रेसको नीति कार्यक्रमको रङ आउने, रङ देखिने नीति कार्यक्रमहरू लिएर म यो देश यसरी चलाउँछु भनेर सपनै बाँडेर सरकार चलायो, नेतृत्व गर्यो। हो त्यो ठाउँमा अहिले बल्ल बल्ल नेकपा आइपुगेको छ। म 3 चोटि एमपी हुँदा, सांसद हुँदा यसचोटि मात्रै सत्तापक्ष भएको हो।
हजुर।
जतिचोटि एमपी भएँ त्यतिचोटि म प्रतिपक्ष थिएँ। भनेको के भने अहिले नेकपाको सरकार छ, नेकपाले आफ्नो भिजन अनुसार यो देश चलाउनुपर्छ। त्यो भिजन अनुसार चलाउनको निम्ति नीति नियमहरू ल्याउनुपर्छ। त्यो नीति नियम ल्याइया छ। यो सबै कुराहरू नेकपाले अब यो देशको नेतृत्व यसरी गर्छ भन्ने आतङ्कको कारणले प्रतिपक्षहरू बेसी आलोचना गरिरहेका छन्।
हजुर।
तर आलोचना आउँछ, आउनु पनि पर्छ, त्यसलाई अन्यथा ठान्नै हुँदैन। संसदमा पनि त्यही भइरहेछ। तर प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्छ, सत्तापक्ष त्योभन्दा बेसी जिम्मेवार हुनुपर्छ।
हजुर।
र तपाईँले अघि भन्नुभयो मूल सफा हुनुपर्छ, मूल सफा हुने प्रयत्नमा चाहिँ हामी कमजोर भएका छौँ।
त्यहाँनिर तपाईँहरू चुकिरहनु भएको छ, तपाईँको पार्टी नेतृत्व चुक्नु भएको छ।
समस्या यति हो, चुकेकै छौँ हामीले।
हजुर।
देशलाई एउटा कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको देशलाई कम्युनिस्टहरूले कसरी अगाडि बढाउनु पर्छ भन्ने देख्नु पर्थ्यो नि। त्यो रङ चाहिँ देखिएको छैन, त्यो अब रङ देखाउनुपर्छ।
तपाईँ जिल्ला कतिको जानुहुन्छ?
जिल्ला त अहिले म चुनाव पछाडि गएको छैन, किनभने चुनाव पछाडि अब
हजुर, भनेपछि तपाईँले तेह्रथुमको जनताले भेट्नु भएन,
म भेटिरहेको छु।
कसरी गुनासोहरू सुन्नुहुन्छ?
तर जब सुन्नुहोस्, म 64 सालदेखि यता त्यो सांसद हुनुको ग्याप चाहिँ त्यहाँदेखि यता हो, तर बिच बिचमा म जिल्ला गइरहेको हुन्छु।
हजुर, गुनासो छ नि त तपाईँको, जनताले तपाईँको चुनावको बेलामा आउँछन्, त्यसपछि बेपत्ता हुन्छन्, त्यसपछि वास्ता नै गर्दैनन्, सुन्दैनन्।
त्यो त सुन्नुहोस्, अनि एकदम सही हो। जनता होइन,
कम्युनिकेसन कतिको हुन्छ भने क्या मैले तपाईँले मत दिने जनताहरूको?
होइन, जनताको गुनासो ठिक हो। म जति बेलासम्म सांसद थिएँ, सांसद हुँदासम्म म जनतासँग नजिकै थिएँ। प्रतिनिधि सभाको 48 साल, 56 साल अनि 63 साल यो शान्ति सम्झौता पछाडि यसलाई पनि गन्ती गर्नुपर्छ, किनभने यसलाई गन्ती गरेन भने 63 पछाडिको संसदले गन्ती गरेन भने तत्कालीन नेकपा माओवादीको सांसदहरूको गन्ती आउँदैन त्यो। त्यसैले उहाँहरूको गन्तीको लागि मैले पनि त्यो गन्ती गर्नुपर्ने रहेछ भन्ने लाग्छ। जहिले जहिले सांसद थिएँ त्यसबेला सबैभन्दा सक्रिय 10 जना एमपी, नेताभन्दा बाहेक 10 जना एमपी सक्रिय एमपी खोज्यो भने त्यहाँ म पर्छु।
हजुर,
त्यहाँ त्यति हुँदा पनि जनताको गुनासै थियो, त्यति सक्रिय हुँदा पनि गुनासै थियो। अहिले पनि गुनासै हुन्छ, गुनासो हुन्छ नै।
अहिले त झन् गुनासो झन् बढेको छ।
अहिले गुनासो बिचमा म एमपी भइनँ, त्यसैले थप गुनासो हुने भयो।
हजुर,
कुरा के हो भने यो राजनीतिक दलको नेतृत्वले एमपी भनेको के हो भन्ने कुराहरू त्यो छुट्याइदिनुपर्छ, प्रष्ट तल जनतामा लगिदिनुपर्छ। किनभने बैठक बसिन्जेल यतै बस्न पठाएको हो होइन, अनि समितिको बैठक बसिन्जेल यतै बैठकमा काम गर भनेर पठाएको हो। त्यो अवधि तल आउँदैन, त्यही अवधि पनि जनताले आएनन् भनिदिन्छन् होइन। त्यसैले यो गुनासोको कुराहरू त्यो उताबाट आउनु स्वाभाविक हो, यताबाट जान नसक्नु पनि स्वाभाविक हो समयको कारणले। जनताको गुनासोलाई बुझ्नुपर्छ पोजिटिभली।
हजुर, मन्त्रीहरूसँग तपाईँको भेटघाट कतिको हुन्छ, कुराकानी कतिको हुन्छ, सल्लाह कतिको हुन्छ, सुझाव कतिको दिनुहुन्छ?
होइन, मन्त्रीहरूसँग हुन्छ, मन्त्रीहरूलाई भेट्छु पनि, सुझाव पनि दिने गर्छु।
तर मन्त्रीहरूले त विवादास्पद निर्णयहरू गरिरहेछन् नि त, मन्त्रीहरू एकपछि अर्को विवादमा फस्दै गइरहेछन्। हेर्नुहोस्, पर्यटन मन्त्री अहिले तपाईँको विवादको चरम उत्कर्षमा हुनुहुन्छ।
अब
लुम्बिनी विकास कोषमा हेर्नुहोस्, नियुक्तिको प्रकरण हेर्नुहोस्,
यी सबै कुराहरू जे जे आलोचना भइरहेछन्, यी आलोचनाका विषयहरूलाई
के छ तपाईँलाई खबर लुम्बिनी विकास कोषको नियुक्ति प्रकरण?
अब मैले पनि समाचारमा पढेको हो।
हजुर,
मन्त्रीसँग तपाईँ के गर्दै हुनुहुन्छ, यसो गर उसो गर भनेर भनिरहने अवस्था पनि हुँदैन, किनभने उहाँहरू पनि नेतै हो। जे जे खराब कुराहरू, नहुने कुराहरू, आलोचनाका विषयहरू छन्, त्यसलाई मन्त्रीले गम्भीरतापूर्वक लिनुपर्छ र त्यसलाई सच्याउने प्रयत्न गर्नुपर्छ। मैले अघि पनि भने, नेकपाको सरकार चलिरहेको यो देश हो, नेकपाले आफ्नो रङ देखाएर यो देश चलाउनुपर्छ। यो सरकार पछाडि अर्को कसैको सरकार आयो भने त्यसले आफ्नै रङ अनुसार चलाउँछ, आफ्नो आफ्नो कुरा हो।
हेर्नुहोस्, सरकारवाला पक्षले तपाईँको चाहिँ रविन्द्र अधिकारी केही नबुझेको मान्छे मन्त्री कसरी भयो भनेर प्रश्न चिन्ह खडा गरेको आजको अवस्था हो।
अब त्यो मूल्याङ्कन होइन, त्यो मूल्याङ्कन जसले गरिराख्नु भएको छ त्यो उहाँहरूको मूल्याङ्कन, त्यो मूल्याङ्कनलाई
यसमा तपाईँको भूमिका के हुन्छ? हजुर, तर यो जनताको विषय हो नि त, नागरिकको विषय हो नि त।
म प्रभावित पार्न सक्दिनँ।
हजुर,
नागरिकको विषय, नागरिकले त्यो मूल्याङ्कन गर्यो भने त्यो
तपाईँको बुझ्ने अथवा के रहेछ भन्ने प्रयत्न, सुझाव दिने प्रयत्न हुँदैन?
हो।
तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ त,
यो बारेमा होइन, यस्तो यो बारेमा साथीहरूको व्यक्तिगत मामलामा, साथीहरूको काम कारवाहीमा, मन्त्रीहरूको भनौँ न, मन्त्रीहरूको काम कारवाहीमा
त्यसमा पनि सत्तारूढ दलको सांसद हुनुहुन्छ तपाईँ।
हामीले तपाईँ के गर्दै हुनुहुन्छ भन्ने अधिकार राख्दैनौँ, भन्न पनि हुँदैन। तपाईँ नै मन्त्री हुनुभयो भने तपाईँ के गर्दै हुनुहुन्छ यो मूल्याङ्कन भन्ने होइन,
तर मन्त्रीले के गरेका छन् भनेर त बुझ्नु पर्यो नि त, जनताले थाहा पाउनु पर्यो, तपाईँ जनप्रतिनिधिले थाहा पाउनु पर्यो, सूचनाको अधिकार छ सबैलाई,
होइन, त्यो त थाहा छ होइन, मैले मिडियाबाट थाहा भएको।
र त्यसमा त तपाईँको चाहिँ टिप्पणी गर्न पाउँछन्, सुझाव राख्न पाउँछन्।
तर सुन्नुहोस् न, मन्त्रालयले यो गल्ती हुँदैछ है मन्त्रीबाट भन्ने कुरा आएन, मिडियाबाट सुन्ने हो। अनि सुनेपछि के रहेछ कुरा बुझेर मन्त्रीलाई होइन यस्तो आउँदैछ के छ भन्ने कुराहरू हुन्। मन्त्रीसँग सधैँ भेट हुँदैन, पार्लियामेन्टमा भेट हुन्छ। मन्त्रालय सबै मन्त्री आउनुहुन्न त्यहाँ, किनभने आउनु पनि भ्याइँदैन, मन्त्रालय चलाउनुपर्छ। त्यसैले मन्त्रीहरूको बारेमा जे जे बाहिर निक्लिन्छ ती निक्लेका कुराहरूले हामीलाई पनि प्रभावित पार्छ, जनतालाई त पारेकै हुन्छ। त्यो चाहिँ यदि त्यस्तो हो भने के हो, त्यो चाहिँ सच्चाइ होस्, होइन भने बाहिर स्पष्ट गरियोस् भनेर हामी भन्ने गर्छौँ।
जस्तो तपाईँ तेह्रथुमको त जनप्रतिनिधि हुनुहुन्छ होइन, तेह्रथुमको जनता तपाईँको निकटमा छ होइन, निकटै हुन्छ, त्यो तपाईँको हेर्नुपर्ने कुरा नै हो, दायित्व नै हो।
हजुर,
तर जस्तो लुम्बिनी विकास कोष जस्तो जहाँ नियुक्ति प्रकरण भएको छ, यसले त राष्ट्रिय अन्तर्राष्ट्रिय लामो दूरगामी प्रभावहरू पार्छ नि त। तपाईँको त्यस्तो संवेदनशील क्षेत्रमा चाहिँ जुन खालको चाहिँ तपाईँको धर्म संस्कृति नबुझेको मान्छे तपाईँको चाहिँ राजनीतिक नियुक्ति दिँदा, जुन तपाईँको कर्मचारी, सरकारी कर्मचारी जसको चाहिँ तपाईँको चाहिँ 3 महिना मात्र बाँकी छ ऊ चाहिँ त्यहाँबाट रिटायर हुनलाई। त्योभन्दा अगाडि चाहिँ यो चाहिँ नियुक्ति दिएर यस्तो गर्नु त एकदम नराम्रो प्रभावहरू आउँछ नि त।
होइन, त्यहाँको नियुक्तिहरूको बारेमा मैले पनि पत्रिकामा पढेको छु।
हजुर।
यदि त्यहाँ व्यथिति भएको छ भने त्यो करेक्सन हुनुपर्छ। बौद्ध विश्वविद्यालय अथवा लुम्बिनी विकास कोष जहाँ बौद्ध धर्मावलम्बीहरू हुन्छन्, उनीहरूको माग यहाँ बुद्ध धर्म बुझेको, लुम्बिनी विकास कोष बुझेको मान्छे आउनुपर्छ भन्ने आशा गरे बिल्कुल ठिक हो। त्यसमा सरकारले भनेको मन्त्रीले, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको हो त्यो, त्यसले सही काम गर्नुपर्छ। अहिले के कसो भयो त्यसको डिटेल्स चाहिँ मलाई थाहा छैन, मैले पत्रिकामा पढेको हो। अब त्यो नियुक्ति गर्नुपर्ने अवस्था कस्तो थियो, कारण के हो, यो सबै कुराहरू त मैले बुझेकै छैन त्यो बारेमा। यो बारेमा मन्त्री गम्भीर हुनुपर्छ। त्यो लुम्बिनी भन्ने बित्तिकै बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल हो र हामी बुद्ध धर्म नमान्ने अरू धर्म मान्नेहरूको पनि त्यहाँ पर्यटकीय स्थल हो र बुद्धलाई संसारभरि मानिन्छ, त्यसकारण पनि मेरो पनि तीर्थस्थल हो। म बौद्ध धर्मी होइन तर पनि मेरो पनि हो, संसारकै हो भने नेपाली सबैको हो।
तर बुझ्दै नबुझेको मान्छे त्यहाँ सदस्य सचिवमा जाँदाखेरि, अन्य कार्यकारिणी परिषदको पदाधिकारीमा जाँदाखेरि त्यो त केही पनि हुँदैन नि त, त्यसको त उल्टो हुन्छ नि त।
त्यस्तो ठाउँमा होइन नबुझेको बुझे
लुम्बिनीलाई जसरी चिनाउनु पर्ने हो, लुम्बिनीको संस्कार, आतिथ्य संस्कारदेखि लिएर त्यहाँको चाहिँ तपाईँको तौर तरिकादेखि लिएर त्यो जसरी देखाउनु पर्ने त्यो त देखाउन सकिँदैन त।
सही होइन, त्यसमा त तपाईँसँग मेरो फरक मतै छैन नि, किनभने जसले बुझ्दैन उसले त्यो ठाउँको नेतृत्व गर्न सक्दैन। बुझ्ने मान्छे पठाइनुपर्छ सैद्धान्तिक हिसाबले। तर त्यहाँ के भयो भन्ने डिटेलमा त्यो जसलाई पठाइयो उनीहरूको बारेमा मलाई जानकारी छैन, म जान्दिनँ पनि। यो यस्तो विषय धेरै हुन्छन्, यस्ता सबै विषयहरूलाई कोट्याएर त्यो त्यहाँसम्म नजिक पुग्न पनि सकिन्न रहेछ। त्यस कारण यो बारेमा मलाई धेरै थाहा छैन। तर जहाँ जे काम गर्नु छ त्यो काम बुझेको मान्छे, right man in the right post भनिन्छ नि, यो त संसारभरि चलेको असाध्यै राम्रो सैद्धान्तिक कुरा हो।
राइट मेन राइट पर्सन प्लेस भन्नु पऱ्यो।
यो काम गर्नुपर्छ, त्यो काम भएको छैन भने त्यो गल्ती हो।
हामी विश्रामतिर लाग्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद डाक्टर विजय सुब्बासँग। उहाँसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। जस्तो हामीले सरकारको पनि कुरा गरिसक्यौँ होइन, अब म तपाईँलाई प्रसङ्ग चाहिँ आदिवासी जनजाति आन्दोलनतिर जोड्न चाहन्छु। जस्तो तपाईँले सन् 90को दशकदेखि सन् 2010सम्मको आदिवासी जनजाति आन्दोलनको बारेमा अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, आफ्नो क्रिटिकल थिङ्किङ पनि डेभलप गर्नुभयो होइन। अब सन् 1990देखि 2010सम्मको आन्दोलन कस्तो थियो, त्यसपछिको अवस्था के छ भनिदिनुहोस्।
मैले त्यो विषय सिङ्गो नेपालको आदिवासी जनजाति आन्दोलन छान्न पनि सक्थेँ, तर त्यो असाध्यै ठुलो हुन्थ्यो। मैले त्यो 90देखि सन् 1990देखि 2010सम्म छानेको कारण चाहिँ के हो भने मेरो त्यो थेसिसमा अगाडिको त्यो हिस्टोरिकल पार्ट त आउँछ नै, अनि 1990देखि अगाडिको चाहिँ त्यो हिस्टोरिकल उसमा ब्याकग्राउन्डमा ल्याएकै छु, आइहाल्छ। त्यो अवधिलाई मैले फोकस गरेको कारण चाहिँ 1990 भनेको 2046 पछाडिको अवधिमा नेपालको आदिवासी जनजाति आन्दोलन अत्यन्त सक्रिय भयो। त्योभन्दा अगाडिको बेला पञ्चायती शासन व्यवस्था थियो। त्यसबेला हामीहरूले हाम्रो अक्षर पनि पढ्न पाउँदैनथ्यौँ, तर त्यसबेला पनि आदिवासी जनजाति आन्दोलन भित्रभित्र थियो र चलिरहेको थियो। पञ्चायत व्यवस्था समर्थकहरूले गरिरहेका थिए, तर त्यो सानो थियो, कमजोर थियो।
हजुर
1990देखि यता लोकतन्त्र आयो अनि आदिवासी जनजाति आन्दोलन पनि खुलेआम ढङ्गले चल्न पायो, हामी सबैले बोल्यौँ र त्यो अवधि चाहिँ अलिक सक्रिय अवधि भएकोले नेपालको आदिवासी जनजाति आन्दोलनको एउटा इतिहास लेखौँ, किनभने टुक्रा टुक्रा त धेरै लेखियो, मभन्दा अग्रजहरूले लेखे होइन, तर एउटा सिङ्गो एउटा इतिहास पनि राखौँ न त जति सकिन्छ भनेर मैले त्यो अवधि छानेको।
हजुर।
2010 चाहिँ अब मेरो त्यो पिएचडीको टाइमको अन्तिम भएकोले त्यो बार लगाएँ भनेको 2063 62 63सम्म आउने मेरो त्यो हो होइन, त्यसरी त्यो अवधिलाई छानेको। अब अघि भन्यो भने 46 सालभन्दा अगाडिको त कमजोर थियो, भित्रभित्र आन्दोलन चलेको थियो, कमजोर थियो। 1990देखि 2010सम्म असाध्यै धेरै चल्यो र 2010 पछाडि कमजोर हुँदै गयो। यसमा मेरो चाहिँ मैले देखेको, यो पढ्दा देखेको चाहिँ नेपालका आदिवासी जनजातिहरू जुन विदेशी आदिवासी जनजाति आन्दोलनबाट शिक्षित भए, दीक्षित भए, त्यो उताको अध्ययन र शिक्षालाई नेपालमा जस्ताको तस्तै जे पढ्यो त्यही लागू गर्ने, त्यही बोल्ने कुराहरू गरेको कारणले नेपालका आदिवासी जनजाति आन्दोलनमा लागेका अगुवाहरू असफल भएका हुन्।
जस्तो तपाईँको 2046 सालपछि सङ्घ संस्था चाहिँ खोल्न पाउने अधिकार, त्यसपछि स्वतन्त्र बेला हुने अधिकार, जमघट हुने अधिकार होइन, यो हुँदा हुँदै तपाईँको चाहिँ सन् 2006 अर्थात् 62-63मा त तपाईँको अलिकति आवाजहरू राम्रै हिसाबले मुखरित पनि भएको थियो।
खोले।
संविधान सभा पनि तपाईँको चाहिँ त्यो तत्कालीन संविधान सभामा राम्रै खालको चाहिँ 2/3 सङ्ख्यामा चाहिँ ककस पनि थियो। अब विभिन्न विषयगत समितिहरूको गठन भएको थियो, ती समितिले प्रतिवेदन पनि तयार भएको थियो, राज्यको पुनर्संरचना नेपालमा कसरी गर्ने भनेर। तपाईँको चाहिँ वर्गीय, लैङ्गिक, जातीय, क्षेत्रीय, लैङ्गिक सबै खालको उत्पीडन छ, त्यो विद्यमान उत्पीडनलाई समाधान गर्नका लागि पनि भनेर विभिन्न कुराहरू पनि आयो।
म त्यो ल्याउँछु,
तर त्यो रद्दीको टोकरीमा पुगिसक्यो। अब पहिचान र सामर्थ्य भन्ने कुरा त्यतिखेर धेरै सुगा रटाइ भयो, रटान भयो।
म त्यो ल्याउँछु।
तर पनि आजको अवस्थामा जनजातिलाई नराम्रै तालले झुक्यायो, महिलालाई नराम्रै तालले झुक्यायो, मधेसलाई नराम्रै तालले झुक्यायो। जो यो शासक वर्ग छ नि तिनले त झुक्याएको अवस्था यो यथार्थ हो नि त।
ठिक छ,
तर तपाईँले के देख्नुहुन्छ?
त्यही भन्दैछु म। त्यो 1990देखि 2010सम्मकोमा यदि त्यो विदेशको शिक्षा त्यो त्यहाँबाट जे बुझियो त्यो बुझेको यहाँ नेपालको परिवेश अनुसार, नेपालको वातावरण अनुसार मिलाएर गरे भए यस्तो हुने थिएन। मैले अध्ययन कालमा पनि र जहाँ जहाँ त्यस बेला मैले बोल्नु पर्थ्यो राजनीतिक नेताको हिसाबले त्यो सधैँ भनिआएँ, उताको जस्ताको तस्तो यहाँ लागू हुँदैन, यहाँको वातावरण हेर्नुपर्छ, यहाँको समाज इतिहास हेर्नुपर्छ भन्ने साथीहरूको त्यस्तो रहेन। दक्षिण अमेरिकामा जस्तो भयो अथवा यो नेपाल बाहिरको आदिवासी जनजाति आन्दोलनहरू जस्तो भयो त्यसको जस्तो परिभाषाहरू छ त्यस्तै ल्याउन खोजेको कारणले
भन्नुको मतलब अन्तर्राष्ट्रिय अभ्यासहरू नेपालमा सान्दर्भिक छैन, हुबहु लागू गर्न।
जस्ताको तस्तै होइन, सान्दर्भिक छ अनि हुबहु चाहिँ मिल्दैन है। मैले नेपालको परिवेश अनुसार, नेपालको राजनीतिक मानसिकता अनुसार यसलाई कसरी जाने भनेर भन्ने गरेका थिएँ। त्यो अवधि त्यस्तो भयो, सक्रिय थियो तर आदिवासी जनजाति आन्दोलन।
हजुर,
अनि यो पछिल्लो अवधि असाध्यै कमजोर, त्यो अघिल्लो कारणले गर्दा यिनीहरू त यति साह्रो साम्प्रदायिक ढङ्गले अगाडि बढ्दा रहेछन् भन्ने इम्प्रेसन पर्यो र त्यसको कारणले गर्दा त्यो इम्प्रेसन परिसकेपछि यस्तो प्रवृत्तिलाई कमजोर गराउनुपर्छ भन्ने लाग्यो र कमजोर बनाइयो अहिले।
तपाईँहरूकै पार्टीले इम्प्रेसन पारेको त हो नि, गलत म्यासेज पुर्यायो, गलत हिसाबले बुझायो।
होइन, मेरो पार्टी मात्रै होइन, मेरो पार्टी मात्रै होइन, होइन होइन, त्यो बिल्कुल गलत, बिल्कुल गलत, होइन होइन,
त्यसमा पनि केपी शर्मा ओली त जनजातिप्रति अनुदार, उत्पीडित समुदायप्रति अनुदार, महिलाप्रति अनुदार, मधेसप्रति अनुदार।
यसको उत्तर दिनुहोस् न, यस पक्नुहोस् पक्नुहोस्।
हेर्नुहोस् त जनताको तपाईँको त्यहाँ साङ्लोले माके साङ्लो, हेर्नुहोस् त। अब एउटा त मान्छे मरिरहेछ, आँप जर्यो, यस्तो हुन्छ तपाईँहरूको पार्टी नेतृत्व हेर्नुहोस् त।
केपी ओलीलाई ठिक छ, होइन, केपी ओलीलाई सुन्नुहोस् न,
अनि यस्तो परिणति, यस्तो चाहिँ तपाईँको चाहिँ परिणाम नआए के चाहिँ आउँछ?
सुन्नुहोस् न, केपी ओलीलाई जसरी अहिले तपाईँले भने जस्तो शब्दहरू वाक्यहरू राखेर आलोचना गरिन्छ त्यो बिल्कुल गलत।
परिणाम भनौँ कि अब दुष्परिणाम भन्ने?
सुन्नुहोस्, ए म त्यो भन्छु नि त, होइन तथ्य सुन्नुहोस्, म भन्छु नि त,
किन गलत? तथ्यले त्यही देखाउँछ, उहाँको अभिव्यक्तिले त्यही देखाउँछ। नेपालमा सङ्घीयता आउनु भनेको सङ्घीयता आउनु र अमेरिकामा चाहिँ बैलगाडा चढेर जानु उस्तै हो, एउटै कुरा हो।
ठिक छ ठिक छ
यो असम्भव छ, एक असम्भव, दुई असम्भव भन्ने ठोकुवाका साथ भन्ने तपाईँको पार्टी अध्यक्ष, अहिलेको प्रधानमन्त्री।
ठिक छ नि त, मलाई भन्न दिनुहोस् न। होइन, डिग्रीमा केपी ओली, प्रचण्ड, बाबुराम, सुशील कोइराला त्यस बेला, अहिले देउवाको त के कुरा गर्नु र, उहाँको अहिले पछिल्लो अवधिको कुरा भयो होइन।
हजुर।
यी सबै नेताहरूले एउटै दस्तावेज बनाएका छन्, नेपालको संविधान 2072। त्यसैले अनि त्यो संविधान बनाउने सबै नेताहरू संविधानमा छन् भने केपी ओली एक्लै चाहिँ कसरी खराब भयो? त्यसैले म केपी ओलीमाथि यो सबैभन्दा यस्तो यस्तो म त्यो स्वीकार्दिनँ, किनभने संविधान सबै नेताले बनाएका छन्। यो संविधान गलत छ भने प्रचण्ड पनि गलत, सुशील कोइराला पनि गलत।
तर तपाईँ यसो नि त, तपाईँको केपी ओली पनि त प्रभावकारी थिए त्यतिखेर होइन, शक्तिशाली थियो, प्रभावशाली थियो।
अनि केपी ओली सुन्नुहोस्,
तपाईँको के हो भने त्यहाँ सहमति, सहकार्य भन्ने कुरा आयो नि त, धेरै आयो नि त।
होइन, हो सहमति सहकार्य भयो। नेपाली कङ्ग्रेस सुन्नुहोस् न, नेपाली कङ्ग्रेस संविधान बनाउने पक्षमा थिएन, होइन, नेपाली कङ्ग्रेस संविधान यो 72 जुन आएको छ यो घोषणा गर्ने पक्षमा थिएन।
नभए त्यहाँ त तपाईँको अनिर्णयको बन्दी भयो, डेडलक क्रिएट भयो, संसद नचल्ने भयो, त्यो तत्कालीन संविधान सभा नचल्ने भयो।
अनि यो नेकपा एमाले त्यस बेलाको एमाले दबाब नगरे भए र तत्कालीन नेकपा माओवादीले यसमा साथ नदिए भए यो संविधान आउने थिएन।
हजुर।
यस्तो साँचो तयार भयो कि संविधान नबनाइकन नहुने अवस्था आयो। देश निकै सङ्कटमा थियो त्यस बेला। र संविधान यदि गलत हो भने यो देशका सबै नेता गलत, केपी ओली मात्रै एक्लै गलत हुँदैनन्। त्यसैले यो जे जसरी केपी ओलीमाथि आक्रमण हुन्छ त्यो केपी ओलीले अब देशलाई यसरी लान्छ भन्ने, अघि पनि मैले भने नेकपाले अब देशलाई यसरी नेतृत्व गरेर लग्यो भने त हाम्रो राजनीति समाप्त हुन्छ भन्ने डरको कारणले केपीलाई ढाल्न पाइयो भने, केपीलाई समाप्त गर्न पाइयो भने हामी हुन्छौँ भन्ने।
अहिले नै हेर्नुहोस्, तपाईँ प्रदेशहरूको नामाकरण हेर्नुहोस् होइन, प्रदेशहरूको अहिलेको नामाकरण हेर्नुहोस्, जुन हिसाबले कुरा भएको थियो त्यो भएको छैन।
अनि त्यो त केपी ओलीले गरे होइन नि, सुन्नुहोस् न, त्यो त केपी ओलीले गरे होइन नि।
पहिचानको 5, सामर्थ्यको 4 आधार भने त एका देशको कथा भयो होइन।
सुन्नुहोस्, अहिलेको 7 प्रदेश प्रचण्डले पनि हो, सुशील कोइरालाले पनि हो, देउवाले पनि हो, बाबुरामले पनि हो, अनि केपी ओलीले मात्र किन गाली खानु अहिलेको प्रदेश?
तपाईँहरूले पनि भन्नुभयो,
अब संविधानले नै प्रदेशको नामाकरण तल गर्नु भनिदिएको छ, तल गर्दै भइगयो नि,
माथि आउँछ, बादमा माथिबाट आउँछ नि त दबाब प्रभाव, त्यही भएर
होइन? दबाब आयो भने यो दबाब दिने मान्छे को त त्यो त पत्ता लगाउनु, दबाब दिइसकेपछि
2/3 नेतृत्व जसको छ, जसले त्यो 2/3 चलायमान बनाउँछन् तिनलाई गाली गर्छन् त।
होइन प्रदेशको अधिकार छ नि त, होइन? कर्णाली प्रदेश भयो होइन, गाली गर्ने त हो, तर कर्णाली प्रदेशमा कर्णाली प्रदेश राख त केपी ओलीले भने होइन, अनि अर्को यो गण्डकी प्रदेश केपी ओलीले भने होइन, भने होइन गण्डकी प्रदेशमा गण्डकी राख्ने त्यो दबाबको केपी ओलीले दिया हो कि त्यहाँको अरू पार्टीले त्यहाँ त हाउसै स्थगन भयो, के के भयो, त्यसैले केपी ओली होइन क्या त्यहाँ होइन।
जो पावर र टावरमा छन् तिनलाई गाली गर्ने हो नि त, होइन? केपी ओलीले आँखा झिम्काइदियो कि त्यही अनुसार काम गर्छन् भन्नै पर्दैन नि। धेरै केपी ओलीहरू छन् त, लाखौँ केपी ओलीहरू छन्, त्यही भएर त त्यसो भएको हो।
लाखौँ शेरबहादुर देउवाहरू पनि छन्, लाखौँ प्रचण्ड पनि छन्। त्यसैले त्यो प्रदेश सभाको संवैधानिक अधिकार हो। प्रदेश सभाले त्यहाँको बहुमतले लोकतन्त्र त मान्नु पर्यो नि, बहुमत अल्पमत मान्नु पर्यो नि। त्यो प्रदेश सभाले जे निर्णय गर्छ त्यो हो। गण्डकी निर्णय गरेछ, कर्णाली निर्णय गरेछ, अरू प्रदेशमा निर्णय गर्न बाँकी छ। त्यहाँको त्यो अरू प्रदेशको सभासदहरूले जे निर्णय गर्छ त्यो हो मान्नुपर्ने। त्यसैले एक्लै त्यो केपी ओलीलाई छुट्याएर गाली गरेको मलाई ठिक लाग्दैन।
केपी ओली कहाँ एक्लै हो त?
नेपालको राजनीति होइन पार्टी हो,
केपी ओली त सत्तारूढ पार्टीको प्रमुख, उहाँ त नेपाल कम्युनिस्ट पार्टी हो, उहाँ त आफैमा संस्था हो, कहाँ एक्लै व्यक्ति हुनुहुन्छ त?
होइन ठिक छ, त्यो होइन ठिक छ भनेको।
इन्डिभिजुअल हुन सक्दैन उहाँ त।
त्यसो भए केपी ओलीलाई गाली गर्दा प्रचण्डलाई किन नगरेको, देउवालाई किन नगरेको, सुशील कोइराला बित्नुभयो संविधान बनाउँदा।
प्रचण्ड त अब केपी ओली विलय भइसक्यो, पार्टी नै विलय भइसक्यो।
यो अहिलेको अवस्था हो। अहिलेको अवस्था समावेशी संविधान सभा यो सबै भएको बेला त हामी एउटै थिएनौँ नि।
एकीकरण भन्नुहोस्, पुनर्गठन भन्नुहोस्, तर यथार्थ त्यो हो नि त।
त्यसैले संविधान गलत छ भने त प्रचण्ड पनि गलत हो नि, देउबा गलत हो, सुशील कोइराला गलत। त्यसैले यो तार्किक होइन, तार्किक कुरा गर्नुपर्छ, ठहर्ने कुरा गर्नुपर्छ, सकेसम्म इमान्दार कुरा गर्ने हो, झुट कुरा त गर्नु हुँदैन।
तपाईँहरू त झन् गलतै हुने भयो होइन? भनेपछि इमान्दार कुरा भएन, जालसाजी भयो। हिजो जनताले जे जे पाउँछ भन्नुभएको थियो, जे जे तपाईँहरूले बोल्नु भएको थियो त्यो भएन।
होइन जालसाजी होइन, संविधान होइन, त्यो त हुँदैन रहेछ नि त।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तत्कालीन त्यो पार्टीको पनि जालसाजी भयो।
मैले
अब एमालेको त कुरै गरौँ, एमाले त अझ इमान्दारै भन्नुपर्छ।
होइन यस्तो नि त,
उसले त सुरुदेखि तपाईँहरूप्रति जनजातिप्रति अनुदार थियो।
एमाले काङ्ग्रेस लगायतका पहिल्यैदेखिका जनयुद्ध नलडेका पार्टीहरू आफ्नो लाइनमा छँदैछन्। जनयुद्ध गर्ने, जनयुद्ध नभएको भए संविधान सभा पनि आउने थिएन। यो सबै एउटा जुन खालको समावेशी लोकतन्त्रको कुरा छ नि, त्यो आउने पनि थिएन। त्यो जसरी स्वाभाविक ढङ्गले काङ्ग्रेस, एमाले, राप्रपा यस्तो यस्तो जसरी स्वाभाविक ढङ्गले आउँदै थियो त्यसरी मात्रै आउँथ्यो। जनयुद्धले हठात चेन्ज ल्याइदियो र अहिले यो हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ।
हजुर।
अब संविधान बनेको छ। संविधान भनेको पनि त अब बहुमत अल्पमतकै कुरा रहेछ नि त, जुनसुकै ऐन कानुन संविधान भन्दा संविधान बनेको छ। संविधानमा लेखिएका समानुपातिक समावेशी लोकतन्त्रका कुराहरू तमाम कुराहरू छन् है, विभिन्न आयोगहरू छन्, आदिवासी जनजाति, मुस्लिम आदि आयोगहरू। संविधानमा लेखिएका विषयहरूलाई संस्थागत गर्नको निम्ति ऐन कानुन निर्माण गर्न थुप्रै काम बाँकी छ। हौ, यो काम गर्दा संविधानले बमोजिम सबैलाई समावेश गरेर लानुपर्छ न्यायपूर्ण ढङ्गले भन्ने कुरा लेखिएको छ। त्यो कार्यान्वयन गर्ने कानुन आएन भने यो सरकारको आलोचनाको विषय हुन्छ। अहिले नै त भन्न पाइएन नि, ऐन बनाउने क्रममा छौँ, असोज 2 गतेसम्म त बनाइसक्नुपर्छ। अब जनजाति आएको छ, मुस्लिम आएको छ, दलित आएको छ, तिनीहरूको ऐनहरू द्वितीय बनाउनै बाँकी छ।
अब तपाईँको चाहिँ अगस्त 9 मा विश्व आदिवासी दिवस छ, यसको पूर्व सन्ध्यामा हामी छौँ। सदनमा, सरकारमा राजनीतिक पार्टीमा आदिवासी जनजातिहरूको सङ्ख्या उचित छैन, छ बिम्बको रूपमा, प्रतीकात्मक रूपमा छ, अधीनस्थ वर्गको रूपमा, अधीनस्थ समूहको रूपमा छ, ती निर्णायक छैनन् के?
होइन, सङ्ख्या छ, होइन, अधीनस्थ होइन, यस्तो यस्तो होइन, असमावेशी होइन, पार्टी समावेशी छ।
तपाईँहरूको पार्टी त झन् असमावेशी नै छ, नेपाल कम्युनिस्ट पार्टी नै। अब के कुरा गर्नु, कसरी जाने होला,
पार्टीमा अहिले यो एकताको क्रममा होइन, सुन्नुहोस् न, अहिले एकताको क्रममा बिग्रेको छ।
कसरी समावेशी छ? महिलाको सङ्ख्या 33% छैन, 51% छ नेपाल महिलाको सङ्ख्या, हेर्नुहोस् त।
बिग्रेको भनेको यो नयाँ परिवेश हो। अहिलेको अवस्थामा यो एकीकरण गर्दा त्यो प्रतिशत मिलेको छैन। तर महाधिवेशनबाट बनाउँदा सबै जातिबाट त्यो गरेर क्लस्टरबाट प्रतिनिधित्व गराएर केन्द्रीय कमिटी बनाएको एमाले। अब माओवादीको, तत्कालीन माओवादीको के थियो मलाई थाहा छैन। र अहिले 441 जनामा चाहिँ समावेशी भएन, 33 पुगेन भन्ने कुरा चाहिँ अहिलेको नयाँ परिवेशमा 441 बन्या हो। पछि महाधिवेशन पछाडि बनेन भने अनि आलोचनाको विषय हो। तर महाधिवेशनमा आउने नेतृत्वहरू चाहिँ म आठौँ महाधिवेशनमा पनि केन्द्रीय कमिटीमा थिएँ, त्यो सबै क्लस्टर छुट्याएर बनाएकै हो, प्रयत्न भएकै छ।
हजुर।
पुरानो पञ्चायतकालको असमावेशी साम्प्रदायिक राजनीतिबाट हामी निक्लेका छौँ। अघि मैले भने सम्झिनुपर्छ, हामी यही समाजको उत्पादन हो।
अधिकार माग्दाखेरि साम्प्रदायिक हुन्छ? अधिकार माग्दाखेरि साम्प्रदायिक हुन्छ?
होइन,
जसले अधिकार मागे त्यसलाई साम्प्रदायिकको ट्याग लगाउने?
पञ्चायतकालको साम्प्रदायिक राजाले चलाएको शासनबाट हामी त्यो अभ्यस्त भएर आएका मान्छे हौँ। अहिले हामी लोकतान्त्रिक हुँदैछौँ, हुने क्रममा छौँ, निकै यता अगाडि आइसकेका छौँ। हामीले समावेशी अधिकार माग्नको निम्ति माग्ने जो जो छ त्यो अलोकतान्त्रिक हुँदै होइन, साम्प्रदायिक पनि हुँदैन। समावेशीकरण होस्, सबैलाई समान अधिकार होस्, सबै जात जातिलाई उचित न्याय हुनुपर्छ भन्ने त संविधानले बोलेको छ। यसो भन्नुलाई साम्प्रदायिक भन्छ भने त्यो साम्प्रदायिक भन्ने चाहिँ साम्प्रदायिक हुन्छ नि त। त्यसैले होइन, सरकारले भनेको छैन, सरकार होइन, सरकारले यो संविधान अनुसार चलाउनुपर्छ।
सरकारले भनिरहेछ, राज्यले भनिरहेछ भनेपछि राज्य साम्प्रदायिक छ। तपाईँ सत्तारूढ दलको हुनुहुन्छ, तपाईँले सरकारको बचाउ गर्नुहुन्छ, सत्तारूढ पार्टीको बचाउ गर्ने नै भयो।
होइन, म त्यस होइन, सरकारको बचाउ गर्दिनँ। सरकार संविधान अनुरूप चल्छ, संविधानलाई कार्यान्वयन गर्ने क्रममा छौँ हामी। संविधान बमोजिम थुप्रै ऐन कानुन बन्नुपर्छ, त्यो ऐन कानुन बन्ने क्रममा छ र त्यसो त्यो सबैलाई समावेशी बनाएर संविधानले जे भनेको छ समावेशी समानुपातिक प्रतिनिधित्व त्यो संविधानमै छ, त्यसको कानुन बनाउनुपर्छ अनि अगाडि जानुपर्छ।
हजुर
अहिले हाम्रो पुरानो अभ्यास, पञ्चायती अभ्यास, कति बेला अहिले पनि हामी सामन्त छौँ, अहिले पनि पुँजीपति जस्तो व्यवहार गर्छौँ। यो त छोड्नै बाँकी छ, छोड्नुपर्ने कम्युनिस्ट नेताहरू हामी त्यस्ता छौँ भने धेरै कुराहरू सुधार्न बाँकी छ। र अब योभन्दा पछाडि सबैले अधिकार, सबैले अब त टाउको उठाउनु पाउनु पर्यो नि त। कम्युनिस्टहरू त फेरि कुनै पनि खाले एकअर्कामाथिको शोषणको अन्त्य चाहने धर्म बोकेको पार्टी जात हो नि त कम्युनिस्टहरू त। त्यसैले एकअर्कामाथि अन्याय हुनु हुँदैन भन्ने कुरो हाम्रो सर्वमान्य सिद्धान्त हो। यो सिद्धान्तलाई कार्यान्वयन गर्नको निम्ति जानुपर्छ, यो कार्यान्वयन गर्नको निम्ति सरकार मार्फत पनि हुनुपर्छ भन्ने प्रश्न हो त्यो नेकपा सरकार भएपछि।
हजुर।
त्यसैले अब योभन्दा पछाडि असोज 2 गतेसम्म पर्खौँ, ऐन कानुन कसरी निर्माण हुन्छ, संविधानको प्रकाशमा ऐन कानुन बनेन भने सरकारको आलोचना गर्दा हामी कसैले बचाउ गर्नु हुँदैन, किन सरकार त सबैको हो नि। फेरि कम्युनिस्ट मात्रै छैन नि यो मुलुकमा त, राप्रपा पनि छ, नेपाली कङ्ग्रेस छ, मधेस केन्द्रित दलहरू छ, सबैको मतलाई
मुलुकमा छ, संसदमा छैन नि त, राप्रपा संसदमा छैन, एकजना छ, त्यो त पार्टी होइन भन्छन्।
त्यो त अब होइन होइन होइन, त्यो त जनमतले अनुमोदन, जनताले अनुमोदन गरेर त्यहाँ पुग्नु पर्यो।
अनि तपाईँहरूले थ्रेसहोल्ड ल्याएर अब काङ्ग्रेस त तपाईँको बिजोको मुसा जस्तो छ, असाध्यै कमजोर छ।
अब त्यस्तै हो कि अब त्यसो भए त चुनावै नभइकन प्रतिनिधिमूलक ढङ्गले गर्नुपर्छ भन्नु पर्यो।
हजुर।
त्यस्तो संविधान बन्छ भने त्यो पनि स्वीकार्य, तर जनमत जनअनुमोदनबाट आउनुपर्छ। त्यहाँ राप्रपा जनअनुमोदित हुन सकेन। अब जनताले जसरी मत दिए त्यो रूप अहिले संसदमा देखिएको छ।
अब तपाईँ भनिदिनुहोस्, सरकारले के काम गर्छन् जुन खालको चाहिँ जनताले अनुभूत गर्ने खालको कामहरू 1 2 3 यो सरकारले के गर्दैछन्, तपाईँले के सूचना छ, के सल्लाह छ, प्रधानमन्त्री के भन्नुहुन्छ?
होइन, जनताले त अहिले जुन अहिले सरकारको नीति कार्यक्रमहरू आएको छ, अनि प्रधानमन्त्रीले आफ्नो धेरै कुराहरू बताइसक्नु भएको छ सार्वजनिक हिसाबले, त्यसलाई पुरा गर्नको निम्ति त्यो होइन होइन, त्यो कुनै पनि असम्भव कुरा होइन, असम्भव कुरा गर्नु भएको छैन।
हजुर। हुने कुरा चाहिँ उहाँले धेरै कुरा भनिसक्नु भएको छ, अनगिन्ती कुराहरू छन्। अब प्रधानमन्त्रीको कुरा के गर्नु, मेयरको कुरा के गर्नु, 100 दिनमा 101वटा काम त कति गर्छु भनेछ नि।
सुन्नुहोस् न, होइन, सबैको त्यस्तो हुन्छ होइन।
हजुर, तर साँच्चीकै गर्ने काम चाहिँ के देख्नुहुन्छ?
प्रधानमन्त्रीले जे जे बोल्नु भएको छ ती सबै कुराहरू सरकारले एक मना एकताका साथ त्यसलाई पुरा गर्न लाग्नुपर्छ। असम्भव कुरै होइन, असम्भव कुरै होइन। रेल चल्ने कुरो असम्भव हो। अनि अहिले नेकपा सरकार छैन, नेपाली कङ्ग्रेसको छ भने अथवा राप्रपाको सरकार छ भने उसले रेल बनाउँदैन, बनाउँछ नि।
हजुर।
ग्यास घर घरमा ल्याउँदैन, ल्याउँछ नि। त्यसैले केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतले जे जे बोल्नु भएको छ, बेठिक बोल्नु भएको छैन, त्यसलाई पुरा गर्नको निम्ति सहयोग र असहयोग गर्ने कुराहरू तमाम ठाउँहरूमा छन्।
हजुर।
देशको निम्ति यो केपी ओलीले असफल गराउने जुन योजना छ, यो योजनालाई असफल गराउनको निम्ति हामी लाग्नुपर्छ।
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको छौँ। जाँदा जाँदै छोटकरीमा एउटा कविता सुनाइदिनुहोस्।
कविता त मसँग छैन अहिले, समय छ भने म अहिले छैन मसँग।
हो,
म
ठिक छ, पछि कुनै बेला सुनाउला।
दुई लाइन चाहिँ म सुनाउँछु त्यो गीतको शब्द मैले लोकतन्त्र आएको बेला लेखेको थिएँ।
हजुर।
यो सन्दर्भसँग पनि झन्डै झन् जोडिन्छ।
छोटोमा है।
कहाँ हुन्छ राजा प्रजा हामी भएको ठाउँमा, कहाँ हुन्छ राजा प्रजा हामी भएको ठाउँमा, यही नै हो मूलमन्त्र जनताको नाउँमा। भने हामीले जनताको निम्ति हरेक चिजहरू गर्नुपर्छ। मूल मन्त्र चाहिँ जनताको नाममा हो।
हजुर।
हामी प्रजा होइनौँ, सबै शासक, किनभने राजा भए पो प्रजा हुन्छ, प्रजा भए पो राजा हुन्छ, राजै छैन फेरि हामी प्रजा पनि होइनौँ। त्यसैले यति कुरा गर्ने अवसर जुन यो टेलिभिजनले दियो, तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
मेरो पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका सांसद डाक्टर विजय सुब्बा। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।